आज चाहिँ फेरि अर्को आइपिओ खुल्या छ। कम्पनीको नाम रहेको छ स्वस्त्य लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर। अनि युनिट इस्यु भनेको कति किता खोल्या छ भने 1,95,195 किता खुल्या छ। अनि पर किता 100को दरले खुल्या छ। अनि यो चाहिँ लास्ट एप्लिकेसन डेडलाइन भनेको लास्ट मिति भनेको 19 अगस्तसम्म हजुरहरूले भर्न सक्नुहुन्छ। त्यो कसरी भर्ने भनेर म देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले हामी यहाँ मेरो सेयर एपमा आउने। मेरो सेयरमा आइसकेपछि हजुर यहाँदेखि डिपोजिटरी पार्टिसिपेन्टमा कहाँबाट बनाउनु भएको छ, कुन ब्याङ्कबाट, त्यो राख्नु होला। त्यसपछि यहाँ युजर नेम आफ्नो राख्नु होला अनि पासवर्डमा के राख्नु भएको छ त्यो राख्नु होला। त्यसपछि लगइन गरिदिनु होला अनि हजुरहरूको खुल्छ। हेर्न सक्नुहुन्छ मेरो खुलिसक्यो। अनि त्यसै गरी यहाँ त्यसपछि यहाँ माई अस्वामा आउनु होला। अनि यहाँ open ended mutual fund, open ended, अनि ओपन इन्डेड भनेको बेग्लै हो। यो आइपिओ भनेको सर्ट टर्म प्रफिट हो, पर्यो मार्केटमा आएपछि बढ्दै जान्छ अनि हजुरहरूले बेच्न सक्नुहुन्छ। यो ओपन इन्डेड म्युचुअल फन्डमा त्यत्रो प्रफिट हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ अर्डिनरी सेयर भनेर, त्यसमा गएर एप्लाई गर्ने। एप्लाई गरिसकेपछि यहाँ सबै डिटेल आउँछ। त्यसपछि यहाँ प्रोसिड गर्नु होला। अनि यहाँ त्यसपछि हजुरहरूको सबै डिटेल आउँछ। अनि कति किताब भर्नुहुन्छ, 10, मिनिमम 10 हो, म्याक्सिमम त 100 150 पनि भर्न सक्नुभयो। मैले यहाँ मिनिमम 10 राखिसकेँ। अनि यहाँ एमाउन्ट पनि देखाउँछ कति एमाउन्टको भयो भनेर। त्यसपछि यहाँ सिआरएन राख्नु होला। हेर्नुहुन्छ मैले सिआरएन पनि राखिसकेँ। त्यसपछि यहाँ गएर I here declare भनेर क्लिक गर्नु होला। त्यसपछि एप्लाईमा गएर एप्लाई गरिदिनु होला। अनि यहाँ ट्रान्जेक्सन पिन माग्छ, अनि त्यो ट्रान्जेक्सन पिन पनि राख्नु होला। त्यसपछि फेरि एप्लाई गरिदिनु होला। अनि हेर्न सक्नुहुन्छ यहाँ share has been applied successfully भनेर आयो। यसै गरी हजुरहरू पनि भर्न सक्नुहुन्छ। यसरी सेयर हजुरहरूको एप्लाई हुन्छ। यस्तै अपडेटको लागि हजुरहरू सब्सक्राइब गरेर राख्नु होला। मैले सेयर खुल्ने बित्तिकै हजुरहरूलाई पनि अपडेट दिनेछु। भिडियो राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो प्रब्लम छ त्यो कमेन्ट गर्नु होला, या कुनै टपिकमा भिडियो चाहिन्छ अनि त्यो कमेन्ट गर्नु होला, म त्यही टपिकमा भिडियो बनाउने छु। धन्यवाद सबैजनालाई।